नमस्कार, म प्रोफेसर डाक्टर दिपक रेग्मी, म नाक कान घाँटी रोग विशेषज्ञ, हाल धापासी स्थित अमृतम गमय आदि ENT केयरमा चाहिँ आफ्नो सेवा दिइरहेको छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre, Sinamangal, Kathmandu.
यो घुर्ने समस्या चाहिँ नदेखिने, अनसिन, तर एकदमै धेरै शरीरलाई र मनलाई असर गर्ने समस्या हो। आफूलाई थाहा हुँदैन। जुन स्लिपको प्याटर्न हुन्छ, रातभरि मान्छे छटपट्टेको हुन्छ, नाक बन्द हुन्छ, मुखबाट सास फेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मुखबाट सास फेर्दा नाक पनि बन्द भएर मान्छे ठ्याक्कै सासै रोकिने अवस्था पनि आउन सक्छ। घुरेको घुरे गर्छ, घुर्दा घुर्दै ठ्याक्कै सास रोकेर केही सेकेन्ड पज हुन्छ, त्यसलाई स्लिप एप्निया भनिन्छ। त्यसपछि झसङ्ग बिउजिने हुन्छ। यसलाई भनिन्छ अब्स्ट्रक्टिभ स्लिप एप्निया। यसको धेरै कारणहरू हुन्छ। बेसिकल्ली पेरिफेरल र सेन्ट्रल भन्छ। एउटा मस्तिष्कको कारणले हुने, अर्को चाहिँ पेरिफेरल भनेको नाक र नाकभन्दा पछाडिको जुन एयर, अर्को चाहिँ नाक र चाहिँ नाकबाट श्वास प्रश्वास गर्ने अङ्गहरू एयरवेको अब्स्ट्रक्सनको कारणले हुने, त्यसलाई पेरिफेरल अब्स्ट्रक्सन भनिन्छ। यसमा चारवटा ठाउँ हुन्छ। एउटा दुईवटा नाकको क्याभिटीभित्र नेजल क्याभिटीमा प्रब्लम, अर्को नाकको पछाडिपट्टि त्यसलाई नेजोफ्यारिङ्स भनिन्छ, अर्को श्वास नलीको मुख, अर्को दुईवटा टन्सिल भएको एरिया ओरोफ्यारिङ्स। पेरिफेरल स्लिप एप्नियाको कारणहरू चाहिँ एउटा नेजल क्याभिटीभित्र हुन्छ, श्वास फेर्ने दायाँ र बायाँ दुईवटा नाकको भित्रपट्टि केही समस्या भयो भने हुन्छ। अर्को नाकको पछाडिको भाग नेजोफ्यारिङ्स भनिन्छ, त्यसमा केही समस्या भयो, मासु पलायो वा केही समस्या भयो पनि हुनसक्छ। अर्को जिब्रोको फेद र टन्सिलको एरिया ओरोफ्यारिङ्स भन्छ, त्यसमा केही ब्लकेडहरू भयो, अब्स्ट्रक्सन भयो भने हुन्छ। र अर्को श्वास नलीको मुख जसलाई ल्यारिङ्स भनिन्छ, भोकल कर्ड भनिन्छ, त्यो ठाउँमा केही समस्या भयो भने हुनसक्छ। त्यस कारणले यसलाई आफ्नो नाक कान घाँटीको डाक्टरलाई देखाएर कुन ठाउँमा अब्स्ट्रक्सन भएको छ, अरू केही गर्न नसके पनि नाकमा एउटा सानो पाइप हालेर मात्र हेरियो भने पनि थाहा हुन्छ। समस्याहरू के के हुनसक्छ भन्दा दुवै नाकमा नाकको टर्बिनेट भन्छ, नाकको दुलोभित्रको एउटा सानो डल्लो मासु हुन्छ, त्यसलाई नेजल टर्बिनेट भन्छ, असाध्यै ठुलो हुनसक्छ, त्यसलाई टर्बिनेट हाइपरट्रोफी भन्छ। अर्को नाकमा हुने एलर्जीको कारणले पनि त्यो टर्बिनेट हाइपरट्रोफी हुन्छ। अर्को नाकको एलर्जीको कारण आफैले पनि नाकमा मासु पलाउन सक्छ, नेजल पोलिप हुनसक्छ, त्यसले बन्द गर्न सक्छ, त्यो इन्डोस्कोपीले एकैछिनमा थाहा भइहाल्छ। त्यसपछि नाकको पछाडिपट्टि नाजोफ्यारिङ्स भन्ने ठाउँमा सानो बच्चाहरूको केसमा एडेनोइड भन्ने ग्रन्थि ठुलो भएर पनि घुर्ने समस्या हुन्छ, अथवा कहिलेकाहीँ ठुलो मान्छेमा चाहिँ त्यो ठाउँको ट्युमर पनि हुनसक्छ, त्यो पनि इन्डोस्कोपले पत्ता लाग्छ। अर्को ओरोफ्यारिङ्स, जिब्रोको फेद र टन्सिलको एरियामा केही समस्या छ, टन्सिल असाध्यै बढेको छ वा जिब्रोको फेद चाहिँ ठुलो भएको छ, बाक्लो भएको छ भने त्यो पनि इन्डोस्कोपले पत्ता लगाउँछ। अर्को लेभल 4 आवाज निकाल्ने मेसिनको मुख भोकल कर्डको एरियामा केही मासुहरू पलाएको छ भने त्यो पनि इन्डोस्कोपले पत्ता लाग्छ। यो अब्स्ट्रक्टिभ स्लिप एप्नियाको लागि नगरी नहुने एउटा टेस्ट नाकको इन्डोस्कोपी। अर्को सास नै रोकिने गरी घुर्ने समस्या, स्लिप एप्निया भने नि हो, त्यसको लागि चाहिँ स्लिप स्टडी भन्छ, पोलिसोम्नोग्राफी। राति सुतेको बेलामा ओभरनाइट स्लिपमा उहाँको स्लिपको पुरै आर्किटेक्ट कस्तो भयो, कस्तो किसिमले सुत्नुभयो, ओभरनाइट कति पटक घुर्नुभयो, घुर्दा घुर्दै कति पटक श्वास रोकियो, त्यो बेलामा मुटुको चालमा कति गडबडी भयो, मुटुको गति तलमाथि कति भयो, मुटुको रिदममा के गडबडी भयो, अक्सिजनको मात्रा तलमाथि कति हुन गयो, त्यो बेलामा श्वास प्रश्वास कस्तो थियो, सबै समस्याहरू इन्फर्मेसन ओभरनाइटको स्लिपमा हाम्रो एउटा ग्याजेट हुन्छ, मेडिकल ग्याजेट, त्यो लगाएर पत्ता लगाइन्छ र त्यो अनुसार यसको ग्रेडिङ गरिन्छ, माइल्ड, मोडरेट र सिभियर, र त्यो ग्रेड अनुसार अगाडि कसरी बढ्ने भनेर ENT को डाक्टरले, ENT सर्जनले अगाडि गाइड गर्नुहुन्छ। यो घुर्ने मान्छेलाई आफू घुर्ने थाहा हुँदैन, घुर्दा घुर्दै छिनछिनमा निन्द्रा बिग्रिएको पनि थाहा हुँदैन, तर त्यस्तो रातभरि घुरेको घुरे गर्ने साथीहरू चाहिँ बिहान उठ्दा कहिले पनि फ्रेस आफूलाई महसुस गर्नुहुन्न। बिहान उठ्ने बित्तिकै मुख एकदम ट्याप ट्याप सुक्ने, घाँटी पनि सुकेको जस्तो हुने, आँखा पनि अलिअलि फुलेको जस्तो, अनिदो भएको जस्तो अनुभव हुने हुन्छ। र उहाँहरू चाहिँ दिउँसो खाना खाइसकेपछि सकेसम्म सुत्न चाहनुहुन्छ, एक्सेसिभ डे टाइम सोम्नोलेन्स भनिन्छ त्यसलाई। घुर्ने समस्या हुने साथीहरूलाई आफूलाई समस्या नै लाग्दैन, किनभने उहाँहरूलाई थाहा हुँदैन घुरेको। तर उहाँहरू बिहान जब उठ्नुहुन्छ नि तब मुख घाँटी पुरै सुक्खा हुन्छ, आँखा पनि अलिअलि सुन्निएको जस्तो, अनिदो भएको जस्तो अनुभव हुन्छ।
निन्द्राबाट बिउजिने बित्तिकै एकदम फ्रेसनेस उहाँहरूलाई महसुस हुँदैन र दिउँसो खाना खाइसकेपछि यत्तिकै बसिरहँदा पनि सुत्न चाहने र साँच्चीकै सुतिहाल्ने बानी पनि हुन्छ। त्यसलाई एक्सेसिभ डे टाइम सोम्नोलेन्स भनिन्छ। उहाँहरूले आफू घुरेको थाहा नहुने भएर कसैले तिमी त असाध्यै घुर्छौ भन्यो भने उहाँहरूलाई विश्वास लाग्दैन। त्यस्तो केसमा कहिलेकाहीँ डाक्टरहरू भएको ठाउँमा लान पनि गाह्रो हुन्छ। यसो हेर्दाखेरि ज्यान ठुलो हुन्छ, भुँडी ठुलो, घाँटी छोटो, मोटो घाटो, गाला पनि ठुलो ठुलो, अनि हाम्रो समाजले चाहिँ त्यस्तो मान्छेहरूलाई एकदम भयङ्कर स्वस्थ मान्ने चलन पनि छ। अनि त्यस्तो स्वस्थ अरूले भनिरहेको मान्छेलाई त रातभरि घुर्छ, अब हस्पिटल जाउँ भनेर कसैले भन्यो भने कसरी मान्ने, गाह्रो हुन्छ एक्सेप्ट गर्न। त्यो अवस्थामा चाहिँ एउटा राति आफ्नो साथीले एउटा भिडियोको सानो क्लिप बनाएर ल हेर त तिमी सुतेको बेलामा यस्तो समस्या हुन्छ भनेर देखाइदिनु भयो भने उहाँलाई हस्पिटलसम्म लानको लागि कन्भिन्सिङ एउटा विषयवस्तु बन्न सक्छ। अनि त्यसपछि त हस्पिटल पुगेपछि आफ्नो इएनटी सर्जनले हेरेपछि समस्याको ग्राभिटी के हो, यसले के के कन्सिक्वेन्सेसहरू ल्याउन सक्छ, यसले के के स्वास्थ्यमा र मनमा यसले असर गर्न सक्छ भन्ने कुराहरू सबै बताइदिइसकेपछि उहाँहरू चाहिँ अगाडि बढ्नको लागि सजिलो हुन्छ। यो घुर्ने समस्यालाई यत्तिकै हेलचेक्राइ गरेर नबसौँ, यसलाई आफ्नो डाक्टरलाई देखाउँ, परेको जाँचबुझ गरौँ। किनभने रातभरि घुर्दाखेरि अक्सिजनको डिमान्ड बढ्छ तर अक्सिजनको मात्रा कमी हुनसक्छ। अनि अक्सिजन शरीरमा कमी भयो भने के हुन्छ, कार्बन डाइअक्साइड बढ्न सक्छ। त्यो बढेको कार्बन डाइअक्साइडले मुटुलाई पनि असर गर्न सक्छ। अनि रातभरि निन्द्रा डिस्टर्ब भएको मान्छेले बिहान गएर आफ्नो कर्मथलोमा काम पनि त एकदम प्रोडक्टिभिटीको साथ गर्न सक्नुहुन्न नि त, त्यही भएर काममा पनि ह्याम्पर हुन्छ। अर्को कुरो सँगै सुत्ने साथीलाई पनि रातभरि डिस्टर्ब हुन्छ, त्यसले गर्दा सम्बन्धहरू पनि बिग्रिन्छ। यही घुर्ने कारणले कतिजनाहरू साथीहरूको चाहिँ सम्बन्ध विच्छेद भएको घटनाहरू पनि हामीले सुन्छौँ। त्यस कारणले यसले आफ्नो स्वास्थ्यलाई पनि असर गर्यो, यसले आफ्नो सम्बन्धलाई पनि असर गर्न सक्यो र कहिलेकाहीँ चाहिँ राति सुत्दाखेरि सुतेको सुतै भएको साथीहरूको समाचार पनि हामीले पढ्छौँ, सुन्छौँ नि। हो, उहाँहरूको ब्याकग्राउन्डमा यदि हामी गइयो भने पछाडिपट्टि पृष्ठभूमिमा असाध्यै घुर्ने एउटा सिम्टम, एउटा समस्या पनि सुन्न पाइन्छ कति समयमा। त्यस कारणले हेलचेक्राइ नगरौँ, समयमा यसको इलाज गरौँ। यसको इलाज एकदमै सजिलो छ, अरू केही गर्नु पर्दैन। जति तौल छ त्यो तौलको 10 किलो मात्रै घटाइदिनु भयो भने झन्डै 25-30% घुराइ आफै निको हुन्छ। यसो आफूलाई हेर्ने, आफ्नो बिएमआई क्यालकुलेट गर्ने, हाइट हेर्ने, वेट हेर्ने, बिएमआई क्यालकुलेट गर्ने, कति बढी छ त्यसलाई ठिक्क ठाउँमा ल्याउनु मात्रै भयो भने पनि धेरै घुर्ने समस्या आफै आफ्नो ठिक हुन्छ। नहुने साथीहरूलाई कहिलेकाहीँ अपरेसन चाहिन सक्छ, स्लिप सर्जरी भनिन्छ। थरी थरी अघि 4वटा तहमा भनेको थिएँ, जहाँ समस्या छ आफ्नो इएनटी सर्जनले हेरेर त्यसलाई अपरेट गर्नु पऱ्यो भने अपरेसनमा पनि जानुपर्ने हुनसक्छ। कहिलेकाहीँ एकदमै सिभियर केस जसमा अपरेसन पनि फेल भयो वा सेन्ट्रल एप्नियाको कारण हो, उहाँहरूको केसमा चाहिँ सिप्याप भन्ने एउटा मेसिन हुन्छ, ग्याजेट, मुख र नाकलाई छोपेर राति लगाएर आरामले सुत्न सकिन्छ। त्यो ग्याजेटको प्रयोग गर्नुभयो भने एकदमै राम्रो निन्द्रा पर्न सक्छ र जीवन एकदम सहज हुन्छ। कहिलेकाहीँ सुत्दाखेरि पोस्चरल घुराइ पनि हुनसक्छ, अलिकति टाउको बटारियो अथवा सुत्न अप्ठ्यारो भयो भने पनि घुर्न सक्छ, त्यो सामान्य अवस्था हो। त्यस्तो बेलामा आफ्नो टाउकोलाई सिधा मात्रै गरिदिनु भयो सँगैको पार्टनरले भने काम भइहाल्छ। र कहिलेकाहीँ चाहिँ अग्लो सिरानी लिएर सुत्ने साथीहरू पनि घाँटी अलिकति तल झुकेर घुर्ने समस्याहरू हुनसक्छ। त्यस कारणले यसो डक्टर हामीहरूले चाहिँ फ्ल्याट छोटो खाले सिरानीमा सहज किसिमले सुत्नको लागि उहाँहरूलाई सुझाव दिन्छौँ। अलिअलि घुर्नेलाई त घरमा नै अलिकति वेट रिडक्सनको प्रोटोकलहरू सम्झाएर उहाँहरूलाई काउन्सिलिङ गरेर निको पार्न सकियो। तर घुर्दा घुर्दै सासै रोकिएर झसङ्ग बिउजिने केस, जसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भनिन्छ, यो केसमा चाहिँ ढिला नगरिकन जति छिटो डक्टरलाई भेट्न जानुभयो उति छिटो फाइदा हुन्छ। कहिलेकाहीँ चाहिँ एकदमै घुर्ने साथीहरूको लागि सहजीकरणको लागि थरीथरीको इक्विपमेन्टहरू, थरीथरीको डिभाइसहरू चाहिँ पाइन्छ भनेर बजारमा यत्रतत्र विज्ञापनहरू सुन्न पाइन्छ। तर मेरो विचारमा घुर्ने साथीहरू जसको राति चाहिँ स्लिप एप्निया हुन्छ, श्वास नै रोकिएर एकदमै गाह्रो भएको छ, त्यो केसमा चाहिँ एकचोटि डक्टरलाई चाहिँ देखाउनु होला। किनभने कहिलेकाहीँ खेलाजी गर्दा गर्दा कुरो बिग्रिसक्न सक्छ। त्यस कारणले डक्टरलाई देखाएर समस्या कहाँनिर छ त्यो समस्या भएको ठाउँमा उपचार गर्दा छिटो सहजीकरण गर्न सकिन्छ।